दक्षिण कोरियामा रहेका नेपाली नागरिकहरूका लागि पासपोर्ट घुम्ती शिविर सञ्चालन हुने भएको छ। दक्षिण कोरिया स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै यही जुन 29 तारिखमा छेबुदो क्षेत्रमा घुम्ती शिविर आयोजना गर्न लागि जानकारी दिएको हो। शिविरमा पासपोर्ट सेवाका अतिरिक्त श्रमिक समस्या सम्बन्धी जानकारी तथा आवश्यक परामर्श पनि प्रदान गरिनेछ। सूचनामा भनिए अनुसार पासपोर्ट तथा कन्सुलर सेवाका लागि तोकिएको सरकारी दस्तुर बाहेक अन्य कुनै पनि शुल्क लाग्ने छैन। सेवा लिन चाहनेले अनिवार्य रूपमा अनलाइन फारम भरी प्राप्त क्यूआर कोड सहित सम्पर्क व्यक्तिलाई जानकारी दिनुपर्नेछ। पासपोर्ट नवीकरणका लागि आवश्यक कागजातहरूमा पुरानो राहदानी र त्यसको फोटोकपी फ्रन्ट र ब्याक दुवै देखिने गरी हुनुपर्नेछ। नागरिकताको प्रतिलिपि पनि फ्रन्ट र ब्याक दुवै आवश्यक पर्नेछ। यसैगरी रेसिडेन्ट प्रमाणपत्र र दस्तुर बापत 3000 वन नगद आवश्यक पर्नेछ। थप जानकारीका लागि हरिप्रसाद खनाल, नेपाली सम्पर्क समिति 01071570290 वा दूतावासमा सम्पर्क गर्न सकिनेछ।